सबै अनपेसिभको संस्थापकहरूलाई नमस्ते। म अरुणाचल प्रदेशदेखि तुलाराम गोवाला। आज म मेरो टोलीका संस्थापकमध्ये एकजना श्री नारायण उपाध्यायको अनुभव साझा गर्न गइरहेको छु, जसले 2 मार्च 2022मा नेपालका नेपाली वेबिनारमा सहभागी भई अनपेसिभको बारेमा आफ्नो भावना व्यक्त गर्नुभयो।
को फोन हस्तान्तरण गर्न चाहन्छु र उहाँलाई welcome गर्न चाहन्छु। Welcome Narayan sir, Narayan Upadhyay sir from India.
धन्यवाद गीता म्याम, तपाईँले मलाई यो मञ्चमा बोलाउनु भएकोमा र मलाई यहाँनिर स्थान राखिदिनु भएकोमा म नारायण पोखरेलज्यू लगायत ढुङ्गेलज्यू, शम्भु ढुङ्गेलज्यू र आजका स्पिकर जो प्रेजेन्टर हुनुहुन्थ्यो अधिकारीज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु र जति पनि श्रोताहरू उहाँ उपस्थित हुनुहुन्छ यो वेबिनारमा, उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दछु चाहिँ आज तपाईँहरू यहाँ उपस्थित भइदिनु भयो र जति पनि प्रेजेन्टरले आफ्नो वक्तव्य राख्नु भएको छ उहाँलाई ध्यानपूर्वक सुनिदिएकोमा म धेरै धेरै धन्यवाद गर्दछु। म नारायण उपाध्याय पोखरेल हुँ, इन्डिया आसामबाट। अनि गइरहेको छु। विशेष गरी मैले भिडियो चाहिँ अन गरिनँ किनभने त्यस्तै असुविधा छ र भिडियो अन गरिनँ, म त्यसका लागि क्षमा प्रार्थना माग्दछु। मेरो अनपेसिभको जर्नी गत वर्ष मैले फेब्रुअरीदेखिबाट यसको सूचना चाहिँ भेट्टाएको हुँ, तर धेरै असुविधामा भोगिएको मान्छे हुनाले गर्दाखेरि पैसाको अभावले गर्दाखेरि जोइन गर्न चाहिँ सकिनँ र जुन महिनाको 12 तारिकमा मैले जोइन गरेको हो। अरू म यहाँ 6-7 वर्षबाट यही IT सेक्टरमै काम गर्दछु, IT सेक्टरमै कर्मरत थिएँ, तर विशेष गरी कोरोनाको कालले गर्दाखेरि एजेड मान्छे हुनाले उहाँहरूले नोकरीबाट निकालिदिनु भयो र म यसै यहीँ बसिरहेको थिएँ र अहिले फेरि फिलहाल म फेरि कर्मरत छु र कुनै त्यस्तै असुविधा हुनाले गर्दा लेटली जानेर पनि लेटली म चाहिँ जोइन गर्नु पर्यो। मैले जाने यो वस्तु IT वस्तु कस्तो हो भन्ने कुरो म खुदै IT सेक्टरमा काम गर्ने मान्छे हुँदा पनि मैले लेटली यसमा जोइन गर्नु पर्यो। अब हेर्नुहोस्, IT भनेको वस्तु अब प्राय नै हामीहरूले उहाँ अहिले रमेशज्यूले पनि अलिकति भनिदिनु भयो, शम्भुज्यूले पनि भनिदिनु भयो IT sector के हो र एआई टेक्नोलोजी के हो भन्ने कुरो। अरू एआई अलरेडी हामीहरूले अलमोस्ट युज गरिसकेको छौँ, तैपनि हामीहरूलाई चाहिँ प्रकृत एआई चाहिँ यही हो भन्ने कुरो चाहिँ हामीहरूलाई सम्झना थिएन। हामीले युज चाहिँ गरिरहेको थियौँ तर एआई चाहिँ हो भनेर हामीहरूले नामाकरण चाहिँ पाएको थिएन। तर अहिले अनपेसिभले सानातिना सबै मान्छेलाई नै एआई टेक्नोलोजी के हो अनपेसिभमा बसिसक्दाखेरि चाहिँ उहाँले चाहिँ पुरा ज्ञान पाइसक्नुभयो भन्ने मेरो धारणा छ। र मैले चाहिँ यहाँनिर एआइटीको जुन हब हो, बेङ्गलोर पनि एउटा हबै हो, यहाँनिर बहुत टुल्सहरू बनिन्छन्, विभिन्न प्रकारका टुल्सहरू बनिन्छन् र त्यस्तै एसेन्सर भन्ने एउटा IT सेक्टरकै उसमा काम गरेको थिएँ। अब यसको सम्भावना जुन पैसो आउने सम्भावना जुन छ नि, त्यो अपार सम्भावना छ, जहाँ कि एउटा IT सेक्टरमा काम गर्ने इन्जिनियरले तपाईँको 15 लाख, 20 लाख, 25 लाख, 45 लाखसम्म सेलारी पाउँछ भनेदेखि त्यो IT प्रडक्टले कतिसम्म पैसा कमाउँछ होला, तपाईँहरू आफै नै विचार गरेर हेर्नुहोस्। मैले त्यतिसम्म सेलारी पाउने एकजना एम्प्लोइसँग पनि बात मारिरहेको छु, 45 लाख उहाँको दरमा उहाँले सेलारी ड्र गर्नुहुन्थ्यो भनेदेखि IT सेक्टरमा पैसो कति छ, त्यो बेहिसाब पैसो छ। अनि तीमाथि भएन, हामीहरू त कस्तो जग्गामा छौँ अहिले भनेदेखि सारा पृथ्वीका जति पनि डिजिटल मार्केटिङ एआई टेक्नोलोजीमा हुने टुल्सहरू जति पनि छन्, हामीहरू सबै एउटै कम्पनीमा लिएर हामीहरूको कम्पनीले लिएर आउँदैछ। अब विचार गर्नुहोस्, हामीहरू 450 करोड जति मान्छे हामीहरू यो एन्ड्रोइड मोबाइल युज गरेर युजर छौँ, इन्टरनेट युजर छौँ भनेदेखि हामीहरूका जति पनि प्रडक्ट छन् यी प्रत्येक प्रडक्ट कोही न कोही व्यक्तिलाई टाच गर्दछ।
कुनै प्रडक्टले कसैलाई युज भएन छ भने पनि अर्को प्रडक्टले उसलाई चाहिँ युजफुल भइरहेको हुन्छ, उसलाई त्यो टुल चाहिरहेको हुन्छ। अरू कसैले केही नै युज गरेन छ भने पनि फेसबुक युज नगर्ने, ट्विटर युज नगर्ने, इन्स्टाग्राम युज नगर्ने, वाट्सएप युज नगर्ने, युट्युब युज नगर्ने त मान्छे नै छैन जसले यो एन्ड्रोइड मोबाइल पक्रेको छ, टच स्क्रिन मोबाइल पक्रेको छ भनेदेखि डाटा जुन कलेक्सन हुन्छ, अब यसै गरेर हामी हिसाब गऱ्यौँ भनेदेखि अब सालमा हामीहरू कति रुपियाँ चाहिँ पे गर्छौँ इन्डियन करेन्सी हिसाबले लगभग लगभग 3000 रुपियाँ हामीहरू महिनाको 200 रुपियाँ वा 250 रुपियाँको रिचार्जको दरले सालमा 3000 रुपियाँ हामी पे गर्दछौँ। अब यहाँ बिल मास्टले हामीहरूलाई एउटा क्यालकुलेसन देखाउनु भएको थियो, म त्यसको कुरोमा अलिकति जान्छु। उहाँले सालाना इन्कम एकजना जो फाउन्डर आउनुहुन्छ जिरो टिमवाला, उहाँले $6000 सालमा इन्कम गर्न सक्नुहुन्छ भन्ने कुरा सम्भावना देखाउनु भयो। पार हेडमा $2 गरेर एकजना मान्छेले वर्षमा $2 गरेर दियो भनेदेखि उहाँको सम्भावित जुन पैसो आउने छ त्यो $6000। अब $6000लाई क्यालकुलेसन गरेर आफूले हेर्दाखेरि कति रुपियाँ आउँछ? इन्डियन करेन्सीमा लगभग लगभग 4.5 लाख या 5 लाख रुपियाँ, नेपाली करेन्सीमा तपाईँको नभएको पनि 8-9 लाख रुपियाँ आउँछ भनेदेखि अब त्यो त $2 हिसाबले मात्र हिसाब गरेको छ, तर यहाँ क्यालकुलेसन बहुत ठुलो छ। अरू पनि जुन हामीहरू चाहिँ यहाँ बेङ्गलोरमा बसेर देखेको छौँ यसको क्यालकुलेसन बहुत धेरै छ। र म के भन्न चाहन्छु भने जति पनि हामीहरूका मान्छे जोइन हुनुपर्थ्यो एज ए नेपाली हिसाबले म भन्न खोजेको, हामीहरूका जति पनि मान्छेहरू अहिले 100 जनाको जुन लिस्ट हो त्यो लिस्टमा हेर्न जाँदा हामीहरूको भाषिक मान्छे कुनै देशबाट पनि त्यहाँसम्म पुग्न पाइएको छैन। हामी धेरै नै सोच्ने मान्छे, गर्न चाहिँ अग्रणी हौँ, कुनै पनि काम कुनै पनि चिज हामीहरू नगर्ने चाहिँ होइनौँ, गर्दछौँ, तर पहिला चाहिँ हामी धेर सोच्दछौँ। अब सोच्दा सोच्दै के हुन्छ भन्दाखेरि समय चाहिँ पार भइसकेको हुन्छ। मैले कसैलाई रिक्वेस्ट गर्न गएँ भनेदेखि उहाँले एउटा भन्नुहुन्छ, होइन तपाईँ चाहिँ पहिला हुने न, तपाईँले कमाउन थाल्यो भनेदेखि म अनि त्यहाँ पछाडि चाहिँ जोडिउँला नि त, हो त्यस्तो खाले कुरो गर्नुहुन्छ। तर समयले चाहिँ के भन्दैछ भनेदेखि जोडिहाल्नुहोस् अनि मात्रै तपाईँ पनि हामीसँग बराबरमा जान सक्नुहुन्छ। र पहिला कुरो चाहिँ हामीहरूले अब जस्तै हामीहरूका पुनम दिदीले भन्नुभयो कि क्यारिङ टु सेयरिङ वा सेयरिङ टु क्यारिङ, वा हामीले सेयर गर्ने हो। तर म चाहिँ सोच्छु के भनेदेखि पहिल्यै यति कमाइन्छ भनौँ भने चाहिँ उहाँले विश्वासै गर्नुहुन्न। अब पैसो चाहिँ धेरै आउँछ भनिदियो भने ए यस्ता त धेरै आएर गइसके नि, अब कहाँबाट आउने नि, हामीले त बहुत देखिसकियो भन्ने कुरो चाहिँ भनिदिइहाल्नुहुन्छ। पैसोको कुरो चाहिँ उहाँलाई गर्नु भएन। उहाँलाई चाहिँ पहिला के चाहिँ सेयरिङ गर्नु, मेरो चाहिँ हृदयले भन्छ के चाहिँ सेयरिङ गर्नु भन्दाखेरि चाहिँ पहिला हामीले यो वेबिनारमा एटेन्ड गर्नका लागि चाहिँ उहाँलाई हामीले सेयरिङ गर्ने, उहाँलाई रिक्वेस्ट गर्ने कि तपाईँ कमसेकम एक हप्ता यो वेबिनार एटेन्ड गरिदिनुहोस् अनि बुझ्नुहोस् अनपेसिभ के हो, अनि अनपेसिभ सम्पूर्ण बुझिसकेपछि चाहिँ अनि त्यहाँबाट तपाईँ जोइन गर्नुहोस्। हो यस प्रकारले चाहिँ गयो भनेदेखि हामीले हामीहरूका मान्छेहरूलाई धेरै पसाउन सक्छौँ भन्ने मेरो धारणा छ। मैले करिबन करिबन मेरो डाउनलाइनमा मेरै परिवारकै मैले 13वटा आइडी लगाएको छु, भाइ भतिजा भान्जा बुइनी यसरी मैले 13वटा आइडी लगाएको छु। अरू पनि मैले त्यस्तै दुखिया मान्छे जसको उपाय छैन त्यस्तै मान्छेलाई नै खोजी खोजी पनि मैले आइडी लगाइदिइरहेको छु, उहाँहरूलाई हेल्प गरिरहेको छु। र यो अनपेसिभले अहिले के चाहिँ हामीलाई जन्माइदियो भन्दाखेरि ह्युमेनिटी जुन हो, ह्युमेनिटी भन्ने चिजलाई चाहिँ धेरै नै धेरै नै प्रकाश गरिदिरहेछ। जति पनि वेबिनारमा हामी एटेन्ड गर्दछौँ, कोही पनि सेयरिङ गर्ने भन्दाखेरि पछाडि उहाँहरूले एउटा न एउटा केही चिजलाई राखेको हुन्छ। उहाँहरूले चाहिँ म सोसाइटीको लागि यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु। पहिला पहिला कुनै कम्पनीमा यस्तो कुरो सुन्न पाइँदैन थियो। नेटवर्क बिजनेसमा के सुन्न पाइन्थ्यो भने खालि पैसो कति पाउने, करोडपति कहिले हुने, चाँडोभन्दा चाँडो मान्छे कसरी खोजेर ल्याउने र चाँडै करोडपति हुने। तर यहाँनिर चाहिँ अब त्यो करोडपति हुने कुरो चाहिँ सबैलाई नै थाहा भइसकेको छ, म एक दिन करोडपति चाहिँ हुन्छु भनेर। जसले पनि बुझेर बसिसकेको छ उहाँले चाहिँ प्रकृतिमा थाहा पाइसकेको छ कि म करोडपति हुन्छु भनेर।
र उहाँले अहिले के भन्न थाल्नु भएछ भनेदेखि उहाँहरूले चाहिँ अब मैले पैसा कमाएपछि चाहिँ म यस्तो स्कुल खोल्ने, म यस्तो काम गर्ने, म यस्तो काम गरिदिने भन्ने कुराहरूलाई चाहिँ उहाँहरूले भन्न थाल्नु भएछ। अब तपाईँ नि सबै एउटा कुरो विचार गर्नुहोस् कि आज 4 सालसम्म पैसो नपाइकन यसको सेयरिङमा गइरहेको छन् मान्छे। यहाँ कुनै लेख छैन, तानातानी छैन, मेरो लेखले उसले खोसेर लगिदियो भनेर कसैले कम्प्लेन गर्ने छैन भनेदेखि अब यहाँभन्दा राम्रो वस्तु अरू के हुनसक्छ? र म चाहिँ के भन्न चाहन्छु भने हामीहरूले सबैलाई नै एक बार चाहिँ वेबिनारमा मिटिङमा उपस्थित गराउने व्यवस्था चाहिँ सबैले नै सेयरिङ गरौँ र हामीहरूको मान्छेलाई अझै अगाडि ल्याउने कोसिस गरौँ। यही भन्दै मैले केही गल्ती भनेछु भनेदेखि क्षमा प्रार्थना माग्दै म पुनमजीलाई धन्यवाद दिन्छु मलाई यो वेबिनारमा बोल्न दिएको लागि र यहाँ उपस्थित सबैलाई नै मेरो वक्तव्यलाई सुनिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिँदै म मेरो बाणीलाई यहीँ विराम दिँदैछु। धन्यवाद।
Thank you, thank you, great Narayan sir. Narayan सरले आफ्नो यो अनपेसिभको यात्रा र यो IT technology के हो भन्ने बारे, यो कस्तो हो, कस्तो प्लेटफर्म हो, कस्तो कम्पनी हो भन्ने बारेमा अति मिठो तरिकाले अति सरल भाषामा यहाँनिर प्रस्तुति गरिदिनु भयो। र यो IT technology जानी नजानी वास्तवमा सबैले हामीले युज गरेका छौँ, तर IT नामाकरण चाहिँ भएको हामीले थाहा नपाएको जस्तो कुराहरू सेयर गरेर वास्तवमै एउटा रमाइलो कुरा सुनाउनु भयो। वास्तवमा यो IT भन्ने शब्द नै हामीले यो अनपेसिभमा नछिरिकन सुनेको पनि थिएन होला। हामी यत्रो आइटीका सामानहरू प्रयोग गरिरहेको छौँ, जुन सेक्टरमा पनि अहिले जुन ठाउँमा पनि आइटीका सामग्रीहरू प्रडक्टहरू हामी युज गरिरहेका छौँ। अफिस भयो, विभिन्न घर, कार्यालय, जहाँ पनि अहिले जुन यात्रामा पनि, यात्राका साधनहरूमा, यातायातका साधनहरूमा, सम्पूर्ण क्षेत्रमा हामीले आइटीका सामग्रीहरू प्रयोग गरिरहेकै छौँ। तर IT के हो भन्ने कुरा हामीले नबुझी पनि प्रयोग गरिरहेको छौँ। वास्तवमा नान सरले भने जस्तै अभावमा धेरै हामी नेपालीहरू पछि परेका छौँ। अभावले गर्दै कति साथीहरू यहाँ आउन जोडिन सक्नु पनि भएको छैन होला र सोच्ने समय पनि उहाँहरूले धेरै राख्नुहुन्छ, त नसोचौँ भन्दै म यहाँबाट के आग्रह गर्दछु भने पहिला हामीले काम गरौँ अनि पछि सोचौँ, काम गरेर मात्रै सोचौँ भन्ने अवधारणा हामी विकास गरौँ भन्दै यस कन्सेप्टलाई चाहिँ हामीले लिएर अगाडि बढ्यौँ भने अवश्य पनि हामी सक्सेस हुन्छौँ भन्ने मलाई लाग्छ। र के गरौँ सर, आज हाम्रो यस वेबिनारमा टाइम पनि निकै भइसकेको छ। हाम्रो नान सर हाम्रो जहिले पनि हाम्रो शुभचिन्तक भएर आइदिनुहुन्छ, उहाँको बाणी नसुन्दा त कार्यक्रमै खल्लो भयो जस्तो लाग्छ। नारायण सरलाई पनि welcome गरौँ कि sir?
Thank you, thank you Gita ma'am. मैले कपी खोलेँ है, अब